विद्यालयसँग अहिले 1 करोड 2 लाख बचत खातामा रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। गौमुखी गाउँपालिकामा शिक्षाको ज्योति फैलाउनको निम्ति गौमुखी माध्यमिक विद्यालयको अतुलनीय योगदान छ। जुन बेला मच्छीमा हामी कक्षा 10 सम्मको पढाइको लागि जानुपर्ने अनिवार्यता थियो, त्यस्तो समयमा पहिलो विद्यालयको रूपमा यो पालिकाकै केन्द्र विद्यालय अभिभावकत्व सहित यसले शिक्षामा धेरै ठुलो योगदान गरेको छ। त्यसको साथै हाम्रा सबै वडाहरूमा माध्यमिक विद्यालयहरू खुलेका छन्। यसले शैक्षिक गति बढ्दै गइरहेको छ, शिक्षाको प्रभाव बढ्दै गइरहेको छ समाजमा। र आज देशमा र विश्वमा ज्ञानको जुन स्तर छ, जुन माग छ, त्यो मागको आधारमा हाम्रा विद्यालयहरूले दिने शैक्षिक गुणस्तर, सिकाइ उपलब्धिलाई पनि हामी तुलना गरेर हेर्नुपर्छ। छिमेकी विद्यालयको तुलनामा यो विद्यालय अब्बल भए पनि समयको माग अनुसारको गुणस्तर दिनलाई हामीले अझै धेरै प्रयत्न गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि र सम्पूर्ण महानुभावहरूमा विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा यहाँहरू सबैको ध्यान जानेछ र हामी त्यो लक्ष्यमा सफलता प्राप्त गर्नेछौँ, यो म विश्वास दिलाउन चाहन्छु। यसको साथै यो विद्यालयको उत्पादन नै आज गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष, विद्यालयको सहायक प्रधानाध्यापक यति महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यो विद्यालयको इतिहासको निम्ति एउटा गौरवको कुरा हो। यसले अझ राम्रो जनशक्ति, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा राम्रो ख्याति कमाएका जनशक्ति उत्पादन गर्नेछ। राष्ट्रिय रूपमा पनि त्यसले राम्रो एउटा उपलब्धि प्राप्त गर्नेछ, हामी आशा गरौँ। आज विद्यालयमा शौचालय, त्यस्तै एउटा ठुलो हल, त्यसै गरी अब विद्यार्थीहरू ल्याउनको निम्ति बस, यस्तो टड्कारो आवश्यकता बनेर गएको छ। हामीले अब धेरै विद्यार्थीलाई गुणस्तरीय विद्यालयमा लिएर राम्रो शिक्षा प्रदान गर्नको निम्ति हामीले बस सेवा छिटो सञ्चालन गर्नुपर्छ र बस सञ्चालन गर्नको निम्ति विद्यालयमा आउने जाने बाटो र यसमा बस राख्नको लागि आवश्यक फिल्ड यो हामीले विचार गरेर पुनर्निर्माण भएको छ। अहिले यो समितिको कार्यकाल पनि यो महिनामा सकिँदैछ। गएको 3 वर्षमा समितिले पूर्वाधारको क्षेत्रमा विद्यालयको संरचना सुधार गर्ने कुरामा, जमिन प्राप्त गर्ने र नयाँ भवनहरू बनाउने कुरामा केही महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। यसको निम्ति गाउँपालिकाको साथ सहयोगलाई पनि म स्मरण गर्न चाहन्छु। यसको साथै एउटा गएको समितिले, अहिले मौजुदा समितिले जुन किसिमको शैक्षिक उपलब्धि प्राप्त गर्ने अपेक्षा गरेको थियो, चाहना गरेको थियो, त्यसमा हामीलाई थप मेहनत गर्नुपर्ने र त्यसलाई निरन्तरता पहल गर्नुपर्ने आवश्यकता महसुस भएको छ। हामीले तल्लो कक्षाबाट अङ्ग्रेजी माध्यमलाई लागू गर्दै गएका छौँ र अङ्ग्रेजी माध्यममा अध्ययनरत विद्यार्थीहरूको उपलब्धि उत्साहजनक रहेको छ र यहाँ जति जनशक्ति प्राप्त भएको छ, 35 जना सर म्यामहरू, उहाँहरू उच्च योग्यता र राम्रो क्षमता भएको हुनुहुन्छ। त्यसबाट राम्रो उपलब्धि हुने हामीले आशा गरौँ। र अन्तमा यो समयमा जुन विश्वव्यापी रूपमा ज्ञानको जुन औचित्य छ, ज्ञानले नै एउटा गरिब समाज, पछि परेको समाज र हरेक सङ्कटमा परेको परिवारलाई माथि उठाउने, जीवनमा परिवर्तन महसुस गर्ने जुन शिक्षाको अहम भूमिका छ, यो नै हामीसँग सबैभन्दा ठुलो हतियार हो। यसले नै हाम्रो समाज परिवर्तन गर्नेछ, हाम्रो भविष्य परिवर्तन गर्नेछ र हाम्रो देश र समाजलाई अगाडि बढाउनेछ। यस्तो महत्त्वपूर्ण विषयमा त्यसको एउटा कर्मथलोको रूपमा यो विद्यालयमा बसेर हामी जे जति आज सहभागी भयौँ, यसमा खुसी व्यक्त गर्दै हामी शैक्षिक गुणस्तरलाई अझ माथि उठाउनको निम्ति हामी प्रयत्न गर्नेछौँ र पढ्ने उमेरमा जुन भाइ बहिनीहरू विद्यालय पोसाकमा हाम्रो अगाडि उभिनु भएको छ, यो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो र यो धेरै उपलब्धि गर्ने धेरै सम्भावना पढिने क्षण हो। त्यसलाई उहाँहरूले मनन गर्नुहुनेछ र साथै एउटा पढाउने काम, शिक्षा प्रदान गर्ने काम जस्तो संसारको सबभन्दा उत्कृष्ट एउटा पेसा प्राप्त गर्नुहुने सर म्यामहरू, उहाँहरूको एउटा पेसालाई अझ उत्कृष्ट बनाउने, सिकाइ उपलब्धिलाई अझ माथि उठाउने उहाँहरूको प्रयत्न रहनेछ। हामी यसमा उहाँहरूलाई शुभकामना र आशा व्यक्त गर्न चाहन्छौँ र अन्तमा उपस्थित सम्पूर्ण एउटा प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि र सबै महानुभावहरूप्रति म विद्यालय परिवारको तर्फबाट पुनः स्वागत अभिनन्दन गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।